पख्नुहोस् न, पख्नु राजा, पख्नुहोस्। हाम्रो पनि छ कुरो यहाँ, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको हो यहाँ, हामी पनि आएको र सुन्दै सुन्दै जुनले अरूबाट उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्र काम गर्ने।
अहिले
अहिलेको बजेट लिएर आउने अर्थ सचिव उहाँ नै त हो कि अर्को हो? यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ शासन सत्ता कसरी पख्नु पख्नुहोस् न, पख्नुहोस् न, पख्नु राजा, पख्नुहोस्।
ल, त्यो ठिक छ। को को ए ल अहिले ल हुन्छ, त्यो मिलाउला, त्यो म हेरौँ ल।
हाम्रो पनि छ कुरो यहाँ, किन 77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ, 77 जिल्ला त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो, सबै अनावश्यक आयोजनाहरू कटौती गरेर अहिले।
पख्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका कोल्टीबाट टिक लिएर हालेका बजेट उहाँहरूका आवश्यक, हाम्रा गाउँलेका उहाँ चाहिँ के अरे उहाँहरूका बाटाघाटा
ल खानप्रसादजी, अहिले तपाईँसँग म अलग्गै कुरा गर्छु, अहिले यहाँ गरौँ हाम्रो कार्यक्रम।
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको हो यहाँ, हामी पनि आएको र त्यसै रहेछ मन्त्री भएको यहाँ।
अहिले म अहिले तपाईँसँग कुरा गर्छु म।
कुरा सुन्नुहोस्, यहाँ डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्रीले के गर्नुपर्छ, फेर्नुपर्छ। यहाँ पख्नुहोस्, पख्नुहोस् न दादा, पख्नुहोस्, कस्तो कुरा हो।
ल ल
त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले सुन्दै सुन्दै जुनले अरूबाट उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्र काम गर्ने।
ल अब
किन धकेल्नु भयो मलाई?
ल ल ल हुन्छ।
किन धकेल्नु भयो मलाई? मेरो देश हो कि होइन यो, भन्नु त।
ल हजुर, शुभ नाम के?
शालिग्राम पौडेल पर्वत,
ए पर्वत हो। ल।
यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ बस्दाखेरि के गर्नुभयो, 7वटा जिल्लामा मात्रै बजेट हालेर पठाएको हो कि होइन यहाँ? यस्ता बदमास बदमास बसेर अहिले यो आन्दोलन भएको नि यिनैका गर्दा भएको आन्दोलन हो यहाँ, थाहा छ? अहिले एकैछिन मन्त्री हुन त सजिलो हुन्छ, काम गर्न पऱ्यो नि। अब यहाँ फेर्न पर्छ, सबैले फेर्नुपर्छ यहाँ।